500 रुपियाँ, 845।
यस्तो खालको धागो पाउँदो रहेछ यस्तो जिन।
625।
हेलो गाइस, नमस्ते, फेरि पनि स्वागत छ। हामी चाहिँ अहिले चाहिँ यहाँ गाडीमा, मेरो बुढा ड्राइभर, म खलासी भएर, हामी दुईजना ड्राइभर खलासी भएर दुईजना भेट भएर अब चाहिँ गाइस आज चाहिँ हामी कहाँ जाँदैछौँ भने तपाईँ टाइटल तपाईँहरूले देखेर थाहा पाइसकिहाल्नुभयो। अनि आज चाहिँ के हो गाइस, आज हामी विदेश गएको नि आज।
विदेश।
आज चाहिँ गाइस हामी विदेश गएको, यहाँबाट डाइरेक्ट विदेश गएको। अब भरे विदेशदेखि फर्किनुलाई कति बेर हुन्छ तपाईँहरूले अन्तिमसम्म हेर्दै गर्नु होला। आज हामी विदेश गएर के के गर्दैछौँ। बाटो ल ल गलत बाटो आएको,
अब त्यहाँबाट विदेश गयो भने
बाटो भर्खर बन्दैछ यो साइड बाटो बन्दैछ गाइजहरू के। हेर्नु न, मेरो हेलमेटको सिसा भाँचेको छ यहाँ। त्यो अस्ति नै पहाड जाँदाखेरि भाँचेको थियो, अहिलेसम्म यो बनिएको छैन। अब चाहिँ यो बिस्तारै बन्छ होला गाइज, बन्यो भने म तपाईँहरूलाई देखाउँछु ल। अब गाइज हामी विदेश छिरेको, अब चाहिँ स्वाट्टै गाडीलाई भित्र छिर्दिँदो रहेछ। हामी चाहिँ भित्र छिर्दिँदैन होला भनेर कस्तो गुमान भइरहेको थियो क्या पुरा। अब चाहिँ हामी गाइज विदेश छिरेको, विदेश त छिरेको न, तर यस्तो भिड छ। अब कसरी छिर्ने,
कता पाइन्छ त अब?
कसरी भित्र
अब थारूहरू यता पाउँछ, थारू लुगाहरू यता पाउँछ, कपडा चुलीहरू यसरी यता पाउँछ।
हँ? कता? गाडी त हुन्थ्यो, तर अब कसरी गाडी यस्तो मान्छे छिर्नु नसक्ने भरे त अब झन् कसरी छिर्नु? अब विदेशमा विदेश यताउति सबै बजार लाइन सबै सकिसक्यो, तर हामीले भेट्दैन हामीले खोजेको चिज। अब मैले के यता छ उँभो। हेर्नु न, म यस्तो दामी डन भएको छु, डन डन गाइस ढोकाको।
ढोका ढोका।
हँ?
यो 250 पर पिसको।
पर पिसको 250 हो?
280को, यो 350को, यो 390को, 450को, यो 560को, 655को, यो 690को, 785को, 880को।
पर्दाहरू त है।
अपनो एकदम छ, घटबढ छैन।
घटबढ छैन, बोलो कि सक्यो?
त्यस्तो कस्तो हुन्छ? अलिक फोहोरमादेखि यस्तो हो होइन?
मेरो बुढाले हेर्नु न गाइस, यता त सस्तो सस्तो हेर्दैछ यहाँ।
सस्तो सस्तो कुरा।
सस्तो सस्तो।
नेपालभन्दा सस्तो भएर त यहाँ आएको त होइन?
सबै नेपालीको लागि हो पर्दा।
हेर त।
अब म नेपालीको मान्छे आउँछ।
होइन, आउने भए पनि नेपालीको मान्छेहरूलाई पनि अलिकति सस्तो, त्यहाँ नेपालभन्दा सस्तो छ र त आएको त।
नेपालभन्दा सस्तो छ।
लु हेर्नु, रोजिहाल्नु झ्याप झ्याप पारेर।
ए अलिक चम्किलो भने त टरक्क यो रहेछ अगाडि ढोकामा लगाउने।
चम्किलो त उयो सबै दाग देखिन्छ, दाग फेरि दाग।
दाग त धुनु परेन।
ए पर्दै पर्दा हेरेर यहाँ चाहिँ हेरेर झालैमाले जुन हेरेर त्यही राम्रो देख्छ, घरमा लगाएपछि कुन कुन राम्रो देख्छ।
सब 690, 745को पर्छ।
500 रुपियाँ ड्याममै। यो दुइटा कलर भएर राम्रो थियो नि।
राम्रो छ यो त।
जुटवाला लाने? जुटवाला पनि 500, मोटोमा एकदम।
धुनु पनि गाह्रो पर्छ नि त।
फेरि मलाई मन पर्दैन यस्तो कलर। यो त भयो कलर त्यो त यो नि मन परेन
ठिक छ, तपाईँले जुन मनपर्छ त्यो।
मलाई। त मन पर्यो भने एउटा यो मन पर्यो,
मन परेको छ भने साइड लगाइहालौँ न त।
त्यो त सेटो न फेरि।
एउटा भयो। यो पनि मेरो छ, तर यो नलैजाने। अनि यो पनि एउटा राम्रो नि। फेरि उता हेरेर उतै राम्रो देख्छु, यता हेरेर यतै राम्रो देख्छु।
सिङ्गलमा सिङ्गलवाला हेर्नु, यो वालामा यो हरियोमा यो कलर पनि छ।
ऊ अर्को कलर आयो। यो पो राम्रो छ बरु।
यो
त्यो हरियोभन्दा धेरै मोटो छ।
मोटो त किन चाहियो हामीलाई?
500।
मलाई नै मन पऱ्यो।
मन परेन?
कलर साडी भने
कलर देखाउनु न है ल।
यही मन साडी लाउनु सफल त परेन।
परेको छैन कि। उयो साडी किनिदिउँ न, यो कति राम्रो रहेछ। गाई चाहिँ हेर्नु न, यो साडी कति राम्रो लाग्यो मलाई।
हेर्ने रहेछ।
साडी लाएर आए भने कालो चस्मा लाए भने पर्लक्कै आउँछ भनेर केरङ केरङ।
यो त भनेको त यो त 6000 माथिको हो, 6000 माथिको हो।
6000 पैसा लिएर आएको छ। राम्रो नि त उयो बत्ती सत्ती भरेको भयो।
कस्तो कलर खोज्नुभएको?
अलिक उज्यालो उज्यालो, अलिक लाइट लाइट खाले।
उज्यालो लानु पऱ्यो, उज्यालो उज्यालो।
गाई चाहिँ यहाँ अब साडी हेर्दैछु, दिनुहुन्छ।
यहाँ हेर्नु, 835को।
मलाई यो चाहिँ मन परेन, यो दामी। खै त यसको त फोटो होइन। ठुलो आँटेको। गाई हेर्नु न, यस्तो खालको धागो पाउँदो रहेछ क्या, यस्तो झिलझिलेवाला।
तर के त खोजेको धागै पाउँदैन।
अब पहिला जस्तो धागो आउँदैन कि, पहिला जति धागो आउँथ्यो नि अब त्यस्तो आइरहेको छैन।
ए अब मैले खोजेको अर्कै होइन, मैले खोजेको अर्कै, यहाँ पाउँदो रहेछ अर्कै। दिन्न पैसा, यहाँबाट दिँदा पनि भयो।
कति भयो अरे?
320 रुपियाँ,
यस्तो खाले पाउँदो रहेछ, हामी अर्को खालको खोज्छौँ, यहाँ अर्को खालको पाउँदो रहेछ नि के।
340 भयो, 20 रुपियाँ लेस गरिदिनु।
अनि यो त फेरि कस्तो महँगो हो क्या, हाम्रो लागि महँगो यो। झन् विदेशमा आएर सस्तो पर्छ भनेको झन् महँगो पऱ्यो गाइस, के गर्नु त। अलिकति चाहिँ लग्यो यो घिउ। एकैछिनमा भिड भयो है, उतापट्टि पनि जाम भएछ, यहाँ पनि जाम भइरहेछ। यताबाट स्वाट्ट हामी छिर्न भन्दैछौँ। अब यो गिराखचोकको बाटो जानु भन्दैछौँ क्या, यहाँबाट स्वाट्ट छिर्नु। गाईलचहरू यहाँनिर त भिड भयो। अब यहाँ पछाडि कस्तो भिड होइन रहेछ, माथिबाट आउने पनि जाम भइरहेछ। झनै झन् झनै ठोकिँदै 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 हिँड्नु परेको छ गाई।
आउँथ्यो, अहिले त छैन क्या। कति लाची? यो 2 लाची मात्रै रहेछ।
दुई लाख मात्रै चाहिएको नि हौ अझै।
आइतबार
मैले एउटा स्वेटर बन्दैछु कि त्यसको बाउलालाई नपुगेर धागो खोज्दा खोज्दा दास्ती भइरहेछ।
यही हो।
कलर चाहिँ त्यही जस्तै लाग्छ, सिलाएको बुनेकोले घरमा बसेर।
अनि आइतबार ल्याइदिउँ नि त, बुन्ने घरमा अब सकिएको बेला आउनुभयो।
यही हो, यही हुन त।
हो, खोइ हेर्नु त।
फर्स्टमा चाहिँ गाइस यो लिएको है हामीले। यो चाहिँ अब कस्तो विदेश गएर नेपाल र विदेशमा कतिको फरक पर्दो रहेछ है त। तर यो त कस्तो कसेको। यो चाहिँ गाइस क्या, यो होइन 500को जोडी। नेपाल र इन्डियामा कतिको फरक। जोगमुनी गाइस होइन, हामी खासमा जोगमुनी गएको थियौँ नि त। अनि जोगमुनीमा चाहिँ यो र यो चाहिँ 500 रुपियाँमा दुईवटा, 500 रुपियाँको जोडी होइन। यो मैले कति ठाउँ खोजेको, इटरी यता लक्ष्मीमार्गको धागो पसलवाला खोजिदिनु भन्दा पनि नभेटेको है यो कलर। ए यो कलर मिल्यो है। ए हो मिल्यो भनेको त के को मिल्छ नि। ए ला होइन रहेछ नि त। यो कलर कति सेम छ है। भएन, होइन रहेछ गाइस, यो मिलेन रहेछ। यो कलर मैले यस्तो खोजेको, तर यो र यो त सेम मिल्नुपर्ने हो नि त। तर यति यति हेर्नु न, अलिकतिले फरक छ। यो के गर्नु मैले, अब म रुनु कि हाँस्नु। यो चाहिँ 450 रुपियाँ, 450 रुपियाँको केजी है यो जिरा चाहिँ 450, 450, 450को। अनि 120 रुपियाँको साबुन। म सबै दाम प्राइस भनिदिन्छु है, तपाईँहरूले हेरेर भन्नु न मलाई कतिको कतिको फरक पर्यो भनेर। अनि यो चाहिँ मेरो बुढाको जुत्ता गाइस, यो जुत्ता चाहिँ 700मा किन्नुभएको अरे, नेपाली 700 रुपियाँमा। राम्रो छ त 700 रुपियाँमा। यता चाहिँ किन्यो भने अलिक महँगै पर्दो हो क्या, यता किन्यो भने अलिक 1000-1200 जति पर्दो होला यसलाई। ए राम्रो छ। यो चाहिँ मैले यो के भन्छ, यो पिठो चाल्ने लिएको। यो पिठो चाल्ने यहाँभित्र मैले खोलेर देखाइनँ। अनि यो यस्तो, यो यसको बाहिरको झुरझुरे पनि कस्तो महँगो पनि महँगो क्या। योलाई यो 200, यो जम्मा यसलाई 380 कि कति पऱ्यो यो दुइटालाई, यहाँ दुइटा छ। अनि धागो खासमा चाहिँ म धागो खोज्नु गएको उसमा होइन, बिहारमा धागो खोज्नु, धागो चाहिँ अलिक सस्तो पायो भने उताबाट ल्याउनु पऱ्यो अलिक धेरै भनेर भन्दै थिएँ। भरे धागै नपाउँदो रहेछ इन्डियामा त। अनि यो खालको पाउँदो रहेछ, यो खालको पायो भने महँगो न महँगो धागो क्या। अनि यो एउटा यो मुख्य कुरो यो धागै खोज्नु गएको म चाहिँ। अनि यहाँ चाहिँ अनि अब यो छोरी मान्छेलाई के के चाहिएको घरको सबै सामान होइन, मैले त यस्तोहरू पो किन्नु भ्याएँ। यस्तरी रोटी बेल्ने, यस्तरी रोटी बेल्ने अनि रोटी खाने। ए यो ब्याग कसरी पो बल्छ भन्थ्यो। ए गाई चाहिँ हेर्नु न, यस्तो बल्नेवाला ब्याग पो छ त यहाँ। यो बल्नेवाला यो चाहिँ 250मा ल्याइदिएको, अब केटाकेटीहरूले रहर गर्छ भनेर ल्याइदिएको होइन। ए बलिरहँदो रहेछ त्यो, यो त निकै बेर पो बल्यो। यो मेरो बुढालाई ल्याइदिएको, अब बुढाको हँ ला ए यहाँ झरेछ भनेको त यहाँ रहेछ नि, 100को 3 जोडी। अनि यो त कत्रो बेर बलिरहेको यो गाइस। जुत्ती सानो बेबीहरूको कति राम्रो जुत्ती, ठुलो मान्छेको पनि थियो तर मलाई ल्याउनु पऱ्यो भन्दै थियो, फेरि खासै मलाई मन परेन अनि नलिएको मैले चाहिँ। राम्रो त राम्रो हो यो, कस्तो दामी छ हेर्नु न यो। सुतीको साडी क्या गाइस, कतै कतै अब कोही कोही बेला कतै कतै हिँड्यो भने हिँड्नु त हिँड्दैन त्यही पनि भनेर यो धागोले यस्तो धागोले बुनेको रहेछ क्या, बुट्टा राम्रो लागेर अनि यो चाहिँ मैले लिएको। यो चाहिँ गाइस 500 रुपियाँको। मलाई आज त फेरि 500 रुपियाँ बाहेक केही लिएको छैन। 500 रुपियाँ धेरै महँगो भनेको 500 रुपियाँ होला, ए होइन 1000 रुपियाँको तन्ना। अनि अब जाडो त गइसक्यो तैपनि मैले किनिदिएँ जेसुकै होस् भनेर। तातोवाला छ। यो सुरुवाललाई कति भने 300 रुपियाँ, यसलाई 300 रुपियाँ। यो मलाई नि लिएको। यो कलरको पर्दालाई कति रुपियाँ? 500 रुपियाँ। यो कलर एउटा कलर लिएँ। अनि त्यसपछि चाहिँ यो कलर लिएँ। यो कलर चाहिँ राम्रो लाग्यो क्या मलाई। यता यो कलर पनि दामी राम्रो लाग्यो मलाई, मन पर्यो। अनि यो कलर लिएको। यो दुईवटा। यहाँ अर्को छ, यो पनि पर्दै हो गाइस, हेर्नु न। राम्रो छ यो पनि, मलाई मन परेरै लिएको। यो मलाई मनपर्ने चिजै हो क्या मैले ल्याउने भनेको। अनि अब त केही छैन होला, सक्यो होला। अनि यो ट्राउजर पनि लिएको है मैले। ए कस्तो राम्रो छ क्या भित्र यस्तो तातोवाला। अनि तर मलाई हुन्छ कि हुँदैन, अब कलर चाहिँ अलिक राम्रो छैन नि, कलर चाहिँ अलिक ठिक छैन। अनि ठिक नभए पनि तातो हुन्छ भनेर यो पनि लिएको। यो चाहिँ 300 रुपियाँ, 300 रुपियाँको गाइस, 300 रुपियाँ, धेरै महँगो। यस्तो त ल्याएँ मैले तन्ना सेटमा क्या, तन्नाको सेटमा पाउँदो रहेछ नि त यो तिनवटा चाहिँ। अनि मेरो साथीले चाहिँ कस्तो राम्रो राम्रो कलरहरू लिएको थियो है, मेरो चाहिँ हेर्नु न कलर यस्तो। अब यो अरू मैले हेरेको छु नि त कलरहरू भिडियोमा अरूहरू, त्यो कलर चाहिँ अलिक राम्रो लागेन मलाई। अनि यो चाहिँ अलिक ठिक ठिकै लाग्यो। यो चाहिँ किनभने यहाँनिर यो यस्तो यो बिचको बुट्टा यस्तो भएकोले गर्दाखेरि व्हाइट कलरले यो बुट्टाले कस्तो राम्रो सुहाएको छ नि त, सुहाएकोले गर्दा यो किनेको मैले। अनि दुईवटा सिरानीको कभर अनि एउटा बेड कभर। बेड कभरको हेर्नु त यो कलरको छ भने यस्तो कलरै मन नपरेको मलाई यो चाहिँ। अब के गर्नु, कलर नमन परेर पनि के गर्नु गाइस। उहाँ अब गइहाल्यो। अनि अब एउटा त लानु पऱ्यो भने फेरि अरू अन्ततिर कति डुलिराख्नु भनेर फेरि एकै ठाउँबाटै ल्याइदिएको मैले त। जिस गाइस मैले लिएको जम्मा यति हो होइन। यतिमा मेरो कति हजार पैसा सक्यो भने 7,000, 8,000, 9-10 हजार सक्यो यति सामान ल्याउँदाखेरि। अझै गाइस हामीले खाजै नखाइ आएको, काहीँ खाजै खाएन, काहीँ खाजा खाएन भने एक ठाउँमा उयो खाएको, एक ठाउँमा चिया खायौँ। अनि त्यहाँ एक एक कप चिया खायौँ, अलिक टाउकोहरू बेसरी दुख्यो नि त। अनि टाउकोहरू दुख्यो भने चाहिँ अलिक चियाहरू खायो भने अलिक ठिक हुन्छ भनेर अनि मैले चाहिँ त्यहाँनिर कान्छा र मैले नि चिया खायौँ।
यति हो खाएको भनेको। म यहाँ भोकले ट्वाइट परिसक्यो। के कस्तो लाग्यो आजको भिडियो हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो के कस्तो लाग्यो अनि प्राइसहरू पनि मैले जम्मै भनिदिएको भन्दाखेरि यो के अरे यो चाहिँ यो कभर बेडको चाहिँ यो बेड कभरको चाहिँ प्राइस 1000 रुपियाँ जम्मा, जस्तो कलरको लिए पनि 1000 रुपियाँको क्या। तर अब राम्रो चाहिँ हुँदैन होला, त्यही अब यसो देख्नुको लागि यसो राम्रो अलिअलि राम्रो हुन्छ होला। अनि भन्दै अब के कस्तो लाग्यो आजको प्राइसहरू सबै मैले भनिदिइसकेँ तपाईँहरूलाई। अब के कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब गर्नु। छुट्टिन्छु, अर्को नेक्स्ट भिडियोसँग आउने छु। अहिले बाई बाई।